हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक समयमा हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्दछु तपाईहरुको आवश्यकता अनुसार। साथीहरू, आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू, यदि तपाईहरुले चाहिँ ई-पासपोर्ट अनलाइन फर्म भरिसक्नुभयो भने अब तपाईहरुलाई चाहिँ डाउट लाग्न सक्छ, तपाईको ई-पासपोर्ट चाहिँ कहिले आउँछ अथवा ई-पासपोर्ट रिजेक्ट भयो कि, रिजेक्ट भयो भने के गर्ने, अथवा हामीले चाहिँ मोबाइलबाटै अनलाइनमा कसरी हेर्ने हाम्रो पासपोर्ट चाहिँ प्रिन्ट भइसक्यो या भएको छैन अथवा आयो आएन र कति समय लाग्छ, यदि रिजेक्ट भयो भने हामीले के गर्नुपर्छ आदि इत्यादि कुराहरू चाहिँ मैले तपाईँहरूलाई यही विषयमा चाहिँ यो भिडियोमा चाहिँ पुरा जानकारी गराउनेछु। साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। आखिर हामीले चाहिँ अनलाइनबाट कसरी चेक गर्ने त हाम्रो ई-पासपोर्ट चाहिँ आयो आएन भन्ने कुरा अथवा रिजेक्ट भयो कि के भयो भन्ने कुरा सबै कुरा मैले तपाईँहरूलाई चाहिँ अब यही भिडियोमा सिकाउँदैछु है त। जस साथीहरू, यसको लागि अब तपाईँहरू सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि अब के गर्नुपर्छ, फर्स्ट स्टेपदेखि मैले तपाईँहरूलाई बुझाउन गइरहेको छु। जस यसको लागि तपाईँले चाहिँ सिम्पली आफ्नो प्ले स्टोरलाई खोल्नु होला साथीहरू। जस आफ्नो प्ले स्टोरमा गएर तपाईँले चाहिँ अब यहाँनिर म तपाईँहरूलाई चाहिँ देखाउँदैछु, प्ले स्टोरमा जानुहोस्। त्यसपछि तपाईँले चाहिँ सिम्पली यहाँनिर चाहिँ नेपाली पासपोर्ट भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर टाइप गर्नुपर्छ। यसरी तपाईँले टाइप गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ नेपाली पासपोर्ट एप। जस यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले चाहिँ जस्ट इन्स्टल गर्नु होला। यो मैले अलरेडी यहाँनिर चाहिँ इन्स्टल गरेको छु, सो ओपन आइरहेछ। अब यहाँनिर तपाईँले चाहिँ यसरी चाहिँ ओपन गर्नु होला जब इन्स्टल गरिसकेपछि। त्यसपछि यहाँनिर दुईवटा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आवेदन अवस्था हैन। जस्ट यसलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिफरेन्स नम्बर भनेर देखाएको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नो यदि जुन तपाईँको फर्म हुन्छ त्यो फर्मलाई चाहिँ तपाईँले चाहिँ क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर चाहिँ यसरी गरेर चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ क्युआर कोडलाई स्क्यान पनि गर्न सक्नुहुन्छ है। जस्तै कि एक्जाम्पलको लागि यहाँनिर चाहिँ मेरो क्युआर कोड छ हैन, यो क्युआर कोडलाई चाहिँ हामीले स्क्यान पनि गर्न सकिन्छ। मैले चाहिँ तपाईँहरू माझमा चाहिँ यहाँनिर देखाइरहेको छु जस्ट एक्जाम्पलको लागि। अब यो क्युआर कोड चाहिँ तपाईँको फर्म छ भने तपाईँले मोबाइलमा राख्नु भएको छ अथवा तपाईँले चाहिँ कहाँ राख्नु भएको छ त्यो क्युआर कोड चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी राखेर पनि स्क्यान गर्न सक्नुहुन्छ अथवा त्यो फर्ममै छ भने पनि तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। जस्ट यो चाहिँ एक्जाम्पल मैले तपाईँहरूलाई दिँदैछु। अब होइन तपाईँहरूले चाहिँ यहाँनिर टाइप गरेर पनि तपाईँले लाउन सक्नुहुन्छ। जस्ट मैले चाहिँ यहाँनिर चाहिँ मेरो क्युआर कोड नम्बर चाहिँ मैले जस्ट यहाँनिर चाहिँ टाइप गरेर लगाइदिएको छु। जस्ट त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसपछि स्ट्याटस क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। फर्स्टमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा अब जस्ट तपाईँहरूले चाहिँ यसरी गरेर स्ट्याटसमा चाहिँ क्लिक गर्नुहोला। यहाँनिर मेरो चाहिँ के देखाउँछ भने यहाँनिर passport is ready for shipment भनेको छ। यसको मतलब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ मेरो पासपोर्ट चाहिँ अब जुन ठाउँमा चाहिँ मैले एप्लिकेसन दिएको छु, अब जुन ठाउँबाट दिएको छु, अब त्यो ठाउँबाट चाहिँ अब मेन ठाउँमा पुग्नुपर्छ। यसको लागि चाहिँ रेडी गरिरहेको छ, रेडी भइसकेको छ, अब चाहिँ त्यो ठाउँमा पुग्छ भनेको हो है। यस्तो तपाईँहरूको चाहिँ आउँछ भने यो कुरा चाहिँ बुझ्नु होला। अब जस्तै कि अर्को कुरा चाहिँ तपाईँले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि अब जसरी यसरी चाहिँ तपाईँले गर्दाखेरि चाहिँ यहाँनिर अब मैले तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखाउँछु। अब जस्तै कि तपाईँले चाहिँ यहाँनिर अब जुन तपाईँले हाल्नुभयो अब सबै कुरा चाहिँ होइन, तपाईँले चाहिँ यहाँनिर अब कन्फर्मेसन कोडहरू हालेर चाहिँ तपाईँले चाहिँ चेक स्ट्याटस गर्नुभयो र तपाईँले चाहिँ यहाँनिर स्क्रिनमा देखाइरहेको छु मैले, तपाईँले चाहिँ एप्लिकेसन रिजेक्ट पाउन सक्नुहुन्छ। यदि तपाईँको एप्लिकेसन रिजेक्ट भन्ने आयो भने अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ तुरुन्तै जहाँनिर तपाईँले चाहिँ भर्नुभएको छ फर्म त्यहाँनिर फेरि गएर यसलाई चाहिँ फेरि तपाईँले चाहिँ रि गर्नु होला, किनकि यो चाहिँ कुन बेला आउँछ भन्ने कुरा अब डाउट हुन्छ। यस्तो चाहिँ कहाँनिर आउँछ भन्दाखेरि तपाईँले चाहिँ जहाँ बायोमेट्रिक्स तपाईँले चाहिँ फर्म भर्नुभएको छ त्यहाँनिर तपाईँको जन्ममिति नमिलेको हुनसक्छ अथवा तपाईँको सिटिजनसिप नागरिकतासँग चाहिँ नमिलेको हुनसक्छ, तपाईँको पासपोर्टसँग चाहिँ पुरानो पासपोर्टसँग चाहिँ सेम नभएको हुनसक्छ। हरेक कुरा जति पनि बायोडाटाहरू छन् त्यो नमिलेको कारणले गर्दाखेरि चाहिँ यस्तो रिजेक्ट हुन्छ। सो तपाईँले चाहिँ यस्तो जब आयो भने तपाईँ तुरुन्तै जानुहोला, त्यसपछि तपाईँले चाहिँ फेरि सच्याएर फेरि रि गर्नुहोला, यसको लागि चाहिँ रिफर्म भर्नुहोला है। अब त्यस्तै अब मानिलिउँ तपाईँले चाहिँ अब आफ्नो कन्फर्मेसन कोड हालेर चाहिँ अब जस्तै कि तपाईँले चाहिँ कन्फर्मेसन कोड हाल्नुभयो है, कन्फर्मेसन कोड हालेर चाहिँ मानिलिउँ तपाईँको चाहिँ अब यहाँनिर चाहिँ के आउँछ भने प्रोसेस is being print भन्ने पनि आउँछ है। तपाईँको त्यस्तो आयो भने चाहिँ अब यो सोच्नुहोस् कि अब तपाईँको चाहिँ पासपोर्ट चाहिँ जस्ट आउन रेडी हुँदैछ, प्रिन्ट गर्न बाँकी छ भनेर सोच्नुहोस्। तपाईँको पासपोर्ट चाहिँ रेडी हुँदैछ भनेर चाहिँ तपाईँले बुझ्नु होला है। तपाईँले चाहिँ यस्तो अब जस्तो यस्तो छ भने अब केही समयपछि तपाईँले चाहिँ एउटा म्यासेज पाउनुहुन्छ साथीहरू, तपाईँको मोबाइलमा चाहिँ जुन तपाईँले नम्बर दिनुभएको छ, जहाँ पासपोर्ट अनलाइन फर्म भर्नुभएको छ त्यहाँ चाहिँ तपाईँले चाहिँ नम्बर दिनुभएको हुन्छ हैन। त्यो नम्बरमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको पासपोर्टको लागि चाहिँ तपाईँलाई म्यासेज आउँछ। तपाईँलाई चाहिँ यहाँनिर चाहिँ धेरै आइरहेको हुन्छ, dear applicant your passport is ready to collect भनेर चाहिँ आउँछ है। यसरी आउँछ तपाईँको म्यासेज। अब यसरी आएपछि तपाईँ चाहिँ अब आफ्नो पासपोर्ट कलेक्ट गर्नु जानको लागि तपाईँले चाहिँ रेडी हुन सक्नुहुन्छ है। अब यस्तो आउँछ। अब त्यसपछि अब अर्को चाहिँ तपाईँले चाहिँ यहाँनिर अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले फेरि पनि अब यहाँ के पाउन हुन्छ, जब तपाईँको म्यासेज आइसकेपछि अब तपाईँले फेरि पनि चेक स्ट्याटस गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पासपोर्ट हेज बिन इस्यु भनेको छ। अब यसको मतलब चाहिँ अब तपाईँको पासपोर्ट चाहिँ अब इस्यु गरिएको छ, यहाँ चाहिँ ग्रिन आइरहेको छ, अब तपाईँको पासपोर्ट चाहिँ रेडी छ भनेर बुझ्नुहोस्। अब त्यसरी तपाईँले चाहिँ बुझ्नुहोला। त्यसपछि तपाईँले चाहिँ त्यसको केही समयपछि तपाईँले चाहिँ फेरि चेक स्ट्याटस गर्नुहोला। चेक स्ट्याटस गर्नु भने तपाईँले चाहिँ अन्तिममा चाहिँ यहाँनिर चाहिँ के पाउनुहुन्छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो कि तपाईँको पासपोर्ट के भनिराखेको हुन्छ भन्दाखेरि passport is ready to collect भनेर भनिराखेको छ। तपाईँले चाहिँ जस्तै कि सिम्पल तरिकाले चाहिँ राहदानी सङ्कलनको लागि चाहिँ तयारी भएको छ भनेर चाहिँ यहाँ भनिरहेको हुन्छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट लिनका लागि तपाईँलाई सम्पर्क गर्छ। जस्ट तपाईँले चाहिँ आफ्नो पासपोर्ट चाहिँ लिएर आउन सक्नुहुन्छ। वेल साथीहरू, तपाईँले चाहिँ यस्तो तरिकाले सजिलैसँग अनलाइनबाट चेक गर्नुहुन्छ। पक्कै पनि आशा छ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला भन्ने। सो मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइसकेँ। तपाईँहरूलाई के कस्तो लाग्यो?